हिजो अस्तिदेखि हामीलाई आएर हेर्नुहोस् त, उहाँको क्यामेरामा कति हाम्रा फोटाहरू कैद छन् होला। उहाँले पक्कै पनि हामीलाई हाम्रो यो समूहको यो कार्यक्रमको सबै।
पालिका वार्ड नम्बर 10 का वडा सदस्य प्रतिमा विक पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हाम्रै संस्थाका कोषाध्यक्ष श्री दिलु गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीहरूलाई 5 दिनसम्म प्रशिक्षण दिन हुन आउनुभएका नेपाल प्लसका अध्यक्ष श्री नरमाया रसाइलीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सह प्रशिक्षक श्री गङ्गा मरासिनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सन्जु गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र जति पनि कुराहरू सिक्नु भएको छ भोलिका दिनमा अवश्य पनि तपाईँले चाहिँ व्यावहारिक रूपमा पनि उतार्नुहुनेछ। मैले अघि नै भनिसकेँ, हामी दुवैजनाले विभिन्न सभा समारोहमा संकल्प आमा समूहले आयोजना गरेको हरेक कार्यक्रममा तपाईँहरूले म पनि बोल्छु, म पनि कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने आँट तपाईँले देखाउनुहुनेछ र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर गोमा दिज्यूलाई, जसले हामीलाई प्रशिक्षकको भूमिकामा चाहिँ हामीलाई नै सम्झाउनु भयो। गोमा दिज्यूले आगामी दिनमा अरू तालिममा पनि नगरपालिकाले चाहिँ पारित गरेको बजेटले मात्र नभइकन स्वत आफ्नै समूहले आयोजना गर्ने हरेक तालिममा चाहिँ हामीलाई नै सम्झनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेकी छु। र सम्पूर्ण दिदीबहिनी आमा सबैजनालाई चाहिँ भोलिका दिनमा तपाईँहरू पक्कै पनि कि नेता कि कार्यक्रम कुशल कार्यक्रम सञ्चालिका बनेर समाजमा खडा हुनुहुनेछ। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा हामी सबैजनाले तपाईँलाई विशेष गरेर नरमाया दिज्यूले र मैले तन मन लगाएर हामीले प्र्याक्टिकली तपाईँलाई सिकाउने अभ्यास हामीले सुरुवात गऱ्यौँ। र सुरुमा आउँदाखेरि दिदीले भनिसक्नु भएको थियो, तपाईँहरूको जुन चाहिँ ऊर्जा हामीले देखेनौँ पाएनौँ, यो वास्तविकता नै हो। किनकि हामी धेरै ठाउँमा तालिम दिने क्रममा चाहिँ धेरै आमा समूहहरूले चाहिँ उत्सुकता देखाउनुहुन्थ्यो। सुरुको दिनमा त्यति साह्रो नदेख्दा कतिपय हुनुहुन्थ्यो होला, धेरै भयो हुनुहुन्थेन होला, तर भोलिपल्ट जुन चाहिँ तपाईँले ऊर्जा तपाईँले इच्छा देखाउनु भयो, सम्पूर्णप्रति म सलाम व्यक्त गर्न चाहन्छु। र अब भने घोषणाको पालो रहेको छ। गो भनेको र घोषणाको पालो रहेको छ। हामीले यहाँ तपाईँलाई प्र्याक्टिकल।
गर्ने जिम्मा दिएका थियौँ। समूह 4सम्म हामीले विभाजन गरेका थियौँ, समूह 1, समूह 2, समूह 3 र समूह 4। र उत्कृष्ट समूहको लागि संकल्प आमा समूहले नै पुरस्कारको व्यवस्था पनि गर्नुभएको छ। पुरस्कार नगद रु 550 रुपियाँ रहेको छ र यो प्राप्त गर्नको लागि यसै समूहबाट उत्कृष्ट हुन सफल हुनुभएको छ। समूह 1 नम्बरलाई धेरै धेरै बधाई दिन चाहन्छु र समूह 1का सम्पूर्ण सहभागीहरूलाई अगाडि आएर बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले अन्तमा हामी बोलाउँछौँ आजको यस कार्यक्रमका प्रमुख अतिथिबाट नै तपाईँहरूलाई पुरस्कार दिनुहुनेछ। र मेरो भनाइलाई यहीँ राख्दै यो जुन चाहिँ माया तपाईँले हाम्रो लागि दिनुभयो, हामीले पनि त्यो माया तपाईँहरूलाई अवश्य पनि दिएका छौँ। तन मनको नाता हो, जहाँ गए पनि सम्झनुहुनेछ हामीलाई। फेसबुकमा पनि हामी चाहिँ कन्ट्याक्टमा हुन सक्छौँ। गङा मरासिनी सर्च गर्नुहोस् रसाइली नरमाया सर्च गर्नुहोस्। कुनै पनि कार्यक्रममा बोल्नको लागि तपाईँ अझ पनि आफूले इच्छा शक्ति देखाउनुहुन्छ, म बोल्न सक्छु भनेर जुन चाहिँ आँट निकाल्नुहुन्छ भने सिर्जना चोकमा अवस्थित दलबहादुर एन्ड सन्स सुन चाँदी पसलको तेस्रो तलामा रहेको छ भाषण कला पाठशाला, त्यहाँ आएर पनि सम्पर्क राख्न सक्नुहुन्छ।
10। अहिले हजुरहरूले माया गरेर भोट दिएर यो बहिनीलाई भोट दिएपछि राम्रो हुन्छ, चिनेको बहिनी हो चिनेको छोरीहरू हो भनेर भोट दिएर मलाई आज वडा सदस्य बनाएर यहाँको प्रमुख अतिथि भएर आउँदाखेरि म अति नै खुसी छु। यसको लागि मेरा दिदी बहिनीहरूलाई धेरै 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 प्रणाम गर्छु। यस संस्थाका सभाध्यक्षज्यू, बिजु शास्त्रीज्यू, हाम्रो परिषद बहिनीहरू र पत्रकार र हाम्रो सचिवहरू र सबैलाई मेरो नमस्कार। आज हामी 5 दिने उद्घोषक तालिममा यहाँ जुटिरहेका छौँ। दिदीबहिनीहरूले हामीले के भन्नु, म पनि अझै पनि माइक समातेर बोल्नै नसक्ने, अहिले त बोल्दा बोल्दै अलिअलि जानेको छु, त्यति धेरै पर्फेक्ट पनि भएको छुइनँ। तर आज यहाँ दिदीबहिनीहरूलाई देख्दाखेरि त म त अति नै खुसी। म यति ठाउँमा गएँ तर यहाँको जस्तो प्रगति त मैले कहीँ पनि देखिनँ। यसका निम्ति हाम्रो दिज्यू गङ्गा दिदीलाई धेरै धेरै मैले, के अरे हाम्रो गोमा दिदीलाई धेरै धेरै मैले, मेरो दिदीलाई धेरै धेरै म यहीँबाट नमस्कार गर्छु। मेरा बहिनीहरूलाई पनि मैले सिकाउने बहिनीहरूलाई पनि उहाँहरूले नै पर्फेक्ट हुनुहुन्थ्यो र पो हजुरहरूलाई पनि त पर्फेक्ट गराउनु भयो। त्यसका निम्ति मुरी मुरी धन्यवाद छ। हजुरहरूलाई के कस्ता किसिमका तालिमहरूको खाँचो छ के हामीसित आउनुहोस् वडामा, हजुरहरूकै साथमा साथ हातमा हात मिलाएर हजुरहरूकै साथमा रहनेछु। हजुरहरूको सल्लाह सुझाव मेरो शिरमाथि नै राखेर म अघि बढ्नेछु भन्दै म आज बिदा हुन्छु। हस् त, नमस्कार। जय संकल्प।
अरू सबै दिदीबहिनीहरूलाई ओम नमः शिवाय।
चक्लेट खानु।
कुरा हो हैन। त्यही भएर हामीले पाएको मायाको चिनो हामी चेलीहरूको तर्फबाट हाम्रै प्रशिक्षकज्यूलाई म हस्तान्तरण गरिदिनु हुन शारदा थापाज्यूलाई अनुरोध गर्दछु। यो हाम्रो तर्फबाट उहाँलाई मायाको चिनो, यो उहाँले हामीलाई शिक्षा दिनुभयो र पो हामी उत्कृष्ट भयौँ। त्यसैले यो हाम्रो पहिलो कमाई, पहिलो मायाको चिनो हामी चेलीहरूको तर्फबाट उहाँलाई धन्यवाद, गुरुआमालाई।
र हामीलाई यति साह्रो माया गरिदिनु भयो कि आफ्नो पुरस्कार नै गङ्गामालाई अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। आफ्नो पुरस्कार नै समर्पित गर्नु भनेको तपाईँको सास नै हामीलाई प्रदान गर्नु। जोरदार तालीले आशीर्वाद ग्रहण गर्न चाहन्छु। र यो संकल्प आमा समूह यहाँहरूको अत्यन्तै उत्कृष्ट बन्न सकोस् नेपालभरि नै भन्ने एउटा सदिच्छा शुभेच्छा प्रकट गर्दै हामी दुई बहिनीले यो जुन तपाईँहरूको सास तपाईँहरूकै संकल्प आमा समूहलाई हस्तान्तरण गर्न चाहन्छौँ। यसको लागि गोमा राई मातृत्वलाई हामी यो स्वीकार हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। संकल्प आमा समूह।
र कम्तीमा पनि संकल्प आमा समूह अझै अगाडि बढ्न सकोस् भन्दै आदरणीय दिजु, म एउटा आमाको सम्मानको रूपमा उहाँलाई लिन चाहन्छु। 57 सालदेखि यता धेरै भेट भएको छ उहाँसँग। आदरणीय दिजुलाई अझै जागर उत्साह र 35वटी वडाका आमा समूह उत्कृष्ट बन्न सक्नुहोस् भन्ने शुभकामना चाहिँ हामी उहाँलाई यो हस्तान्तरण गर्न चाहन्छौँ। दिदीलाई अगाडि आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। रोमा रायमाझी दिदीलाई हामी यो तपाईँले दिनुभएको सम्मान प्रदान गर्दैछौँ। जय संकल्प आमा समूह। धन्यवाद। हाम्रो उपहार त यताबाट उता, उताबाट।
दिदीबहिनीहरूको उद्घोषक तथा नेतृत्व विकास तालिमको समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। यस संस्थाका अध्यक्षज्यूलाई आज म विशेष कामले म बाहिर जानु परेको हुनाले मेरा दिदीबहिनीहरूलाई कति धेरै सिक्नुभयो होला, कति धेरै सिकाउनु भयो होला, त्यसको शुभकामना म यहीँबाट दिन्छु। म आज टाढा जानु पर्यो भनेर शुभकामना सुनाइदिनु होला भनेर मलाई बिहान फोन गरेर भनिसक्नु भएको छ। यसै गरी हामीलाई यस 5 दिने तालिममा एकदम राम्रो तरिकाबाट यति भनौँ कि अब यसको गुणगान गरेर साध्य छैन भनेर दिदीबहिनीले भनिसक्नुभयो। प्रशिक्षक हाम्रा दय बहिनी नरमाया रसाइलीज्यू र गङ्गा मर्सानीज्यू र यसै गरी हाम्रा विभिन्न सङ्घ संस्थाबाट अथवा हाम्रा एक दुई ठाउँको आमा समूहबाट पनि हामीलाई एउटा हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ। सहभागी दिदीबहिनीहरू र मेरा कार्य समितिका दिदीबहिनीहरूमा म त के भन्छु भने म शिर निहुराएर म दिदीबहिनीहरूलाई म एकदम माया गर्न चाहन्छु। किनभने दिदीबहिनीहरूले आज जुन इच्छा जुन दिदीबहिनीहरूको थियो, हामीले यसो यो कार्यक्रम फेरि पनि गर्न पाए हुन्थ्यो कि, हामीले यस्ता सिकाइहरू फेरि सिक्न पाए हुन्थ्यो कि भन्ने थोरै दिदीबहिनीका बैठकमा गुनासाहरू हुन्थे। पहिलो पटक पनि हामीले एकजना बहिनीलाई ल्याएर 2-3 दिन हामीले अलिकति थोरै सिकेका थियौँ। दिदीबहिनीहरू यति धेरै पर्फेक्ट हुनुभएकै थिएन। हुन त अलिकति सिकाइमा भर पर्छ, सिकाउने मानिसहरूमा भर पर्छ कि सिक्ने दिदीबहिनीहरूको पूर्व ज्ञान बुझेर यो दिदीबहिनीहरूले कसरी सिक्नुहुन्छ, कुन च्यानलबाट मैले सिकाएर यो दिदीबहिनीलाई पर्फेक्ट बनाउने होला भन्ने उहाँहरूको जुन खुबी चाहिँ एउटा प्रशिक्षकमा हुन्छ अरे के, प्रशिक्षकले यो खुबी जान्नु भएन भने दिदीबहिनीहरू सिक्न तयार सिकाउन सकिँदैन भन्ने एउटा पहिलादेखिको नै भनाइ छ। जुन खुबी नरमाया बहिनी र गङ्गा बहिनीमा आज देखियो त्यो त तपाईँहरूलाई पनि बेहोर्नु भयो। अस्ति भर्खर बैठकमा अथवा ड्यासमा आएर दिदीबहिनीहरू यस माइक समातेर बोल्न पनि यसरी थरथराउने र खुट्टा लरबराउने दिदीबहिनी आएर निर्धक्क साथ आशै अगाडि आएर बोल्न सक्दाखेरि म यति खुसी छु कि खुसीको सीमा नै छैन। मलाई त खै अब के भनौँ, भुइँचालै आउँछ कि मलाई अर्को ठुलो जस्तो भइसक्यो। हिजो अस्तिदेखि त हामीलाई आएर हेर्नुहोस् त, उहाँको क्यामेरामा कति हाम्रा फोटाहरू कैद छन् होला। उहाँले पक्कै पनि हामीलाई हाम्रो यो समूहको यो कार्यक्रमको सबै फोटाहरू चाहिँ उहाँको क्यामेरामा कैद छन्। बेला मौकामा उहाँहरूको चाहिँ त्यो इमेल के भन्छ, इमेल आइडी अथवा फेसबुक धन्यवाद दिँदै यो आजको यो समापन कार्यक्रमलाई यहीँ अन्त भएको अथवा समापन भएको म घोषणा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय शङ्कर महादेव।